के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेसन भन्नुपर्छ। I am looking for the police station.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौँ त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
सिधै जानुस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ Take the first left. Take the first left. यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it. यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple. के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road?
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन त्यसैले यसरी भनिएको। Can you repeat that please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that please? कृपया बिस्तारै बोल्नुहोस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
दोस्रो दायाँ मोड्नुस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left. यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौँ त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
सिधै जानुस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ Take the first left. Take the first left. यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it. यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park.
बिट्विनको अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple. के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road?
आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that, please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that, please? कृपया बिस्तारै बोल्नुस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
दोस्रो दायाँ मोड्नुस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left. यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center?
के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौं त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
सिधै जानुस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ Take the first left. Take the first left. यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई street भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it. यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple. के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं।
Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road?
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that, please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that, please? कृपया बिस्तारै बोल्नुस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
दोस्रो दायाँ मोड्नुस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left. यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौँ त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here?
टाढालाई अंग्रेजीमा फार भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
सिधै जानुस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ Take the first left. Take the first left. यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it. यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple. के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road?
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्।
यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that, please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that, please? कृपया बिस्तारै बोल्नुस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
दोस्रो दायाँ मोड्नुस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left. यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौँ त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
सिधै जानुस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ take the first left. Take the first left. यो सडक हुँदै हिँड्नुस् भन्न walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी at the traffic light turn left. At the traffic light turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner turn right. At the corner turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it. यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ go past the temple. Go past the temple. के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road?
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन त्यसैले यसरी भनिएको। Can you repeat that please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that please? कृपया बिस्तारै बोल्नुहोस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly?
के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
दोस्रो दायाँ मोड्नुस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left. यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank.